अब 82-83 को समग्र आर्थिक वर्ष 2082-83 को समग्र प्रगति विवरण भनेर हामीले एउटा प्रेजेन्टेसन बनाएका छौँ। यसमा चाहिँ हामीले 82-83मा विभिन्न शाखाहरू, विषयगत शाखाहरूमा चाहिँ भएका मुख्य कार्यहरू समग्रमा भन्दाखेरि गाउँपालिकाका मुख्य कार्यहरू समावेश गरेका छौँ। हाम्रो राप्ती गाउँपालिकाको आफू 82-83 को कुल बजेट चाहिँ 66,35,85,942 हो। यसमा हाम्रो वास्तविक आय चाहिँ 58,68,79,585 रुपियाँ थियो। त्यो भनेको हामीहरूको कुल अनुमानको 88.71% थियो। त्यसमा चालुतर्फको बजेट भनेको 50,35,69,342 रुपियाँ, जसमा चालु खर्च चाहिँ हाम्रो 39,54,48,362 रुपियाँ अथवा कुल चालु बजेटको कुल बजेटको 78.53% रहेको छ। त्यसै गरी पुँजीगत तर्फको चाहिँ हाम्रो बजेट 16,16,600 थियो। त्यसमा चाहिँ हाम्रो 12,30,80,289 रुपियाँ अथवा 76.9% चाहिँ खर्च भएको छ। हामीहरूको यो चाहिँ क्षेत्रगत प्रगति रहेको छ। क्षेत्रगत प्रगतिमा हेर्दाखेरि आर्थिक विकासतर्फ 67.97%, त्यसै गरेर सामाजिक विकासतर्फ 84.24%, पूर्वाधार विकास।
आफ्नो पर्सनल पेजबाट पनि यहाँहरूले प्रचार प्रसार गर्नुभएको छ। यद्यपि यहाँ सेवाग्राहीहरू खासै चासो नदेखाएको पनि हुनसक्छ। यद्यपि हामी नागरिकको प्रतिवेदन जो सेवाग्राहीका घर घरसम्म पनि पुग्यौँ, वडा कार्यालयसम्म पनि पुग्यौँ, ती प्रतिवेदनहरू अथवा त्यो फर्महरू भर्ने बेला पनि अधिकांश नागरिकहरूले यो तपाईँले मिलाएर आफै भरिदिनुहोस् भन्ने खालका पनि हामीले पायौँ। यद्यपि उहाँहरूलाई त्यो चासो नभएको जस्तो हामीले महसुस गरेको, त्यसले गर्दाखेरि आम नागरिकहरूलाई, आम सेवाग्राहीहरूलाई हामी कसरी एउटा यो पालिकाले दिने सेवा प्रवाह सम्बन्धी अलिकति उहाँहरूलाई जागरुक बनाउने, उहाँहरूलाई अलिकति योतर्फ इन्ट्रेस्ट राख्ने वातावरण मिलाउने हो, त्योतर्फ पनि अलिकति हामीले ध्यान दिनुपर्छ कि पनि जस्तो लाग्छ। अर्कोतर्फ सार्वजनिक सुनुवाइ कार्यक्रमलाई अब अलिकति डिजिटल माध्यमबाट पनि जाने हो कि, जस्तो यति बेला हामीले देउखुरी टुडे को फेसबुक पेजबाट हामीले यसको सार्वजनिक सुनुवाइ कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिले हाम्रो पेजबाट थुप्रै महानुभावहरूले हेरिराख्नु भएको छ, घरमा बसी बसी हेर्नु भएको छ, कोही अशक्त हुनुहुन्छ।
आफ्नै प्रश्न आउन सक्छ। त्यही भएर विकास सँगसँगै शिक्षा र स्वास्थ्य पनि केही राम्रो भएको देखिन्छ, तर
82-83 उसमा पनि वडा कार्यालय मार्फत राप्ती गाउँपालिकाले विनियोजन गरेको रु 5 लाख थियो। त्यसमा अहिले हाम्रो भिडियो क्लिपमा
अहिले सर नारीहरू भोलि दिल्लीबाट सिधै प्युठान जान्छन्, अर्घाखाँची जान्छन्, अन्यत्र गइराखेका छन् र त्यहाँका साना साना गाडीहरूले।
अब त्यो अलिकति हामीले दिँदाखेरि त्यसको पनि एउटा उद्देश्य होला, के को लागि हो भन्ने कुरा। अब कतिपय ठाउँमा चाहिँ के देखिन्छ भन्दाखेरि अब अलिकति व्यापारिक उसमा चाहिँ गएको चाहिँ देखिन्छ। अब माटो बोकेको, अब के के पालको यसरी ओसार पसार गर्ने, अब त्यो गर्न मिल्ने हो कि नमिल्ने हो, कसलाई त्यो समाज कसलाई भन्ने हो हामीले, त्यो भन्न मिल्ने हो कि नमिल्ने हो, यदि मिल्छ भने हामीले कसलाई कहाँ गएर भन्ने हो भन्ने कुरा हो।
हामी 5 वर्षमा यो गाउँपालिकालाई यहाँसम्म पुर्याउँछौँ। यो गाउँपालिकाका विभिन्न स्तरका व्यक्तिहरूलाई चाहिँ एउटा स्तरबाट अर्को स्तरमा पुर्याउँछौँ भन्ने केही सूचकहरू थिए। यदि थिए भने हामी कहाँसम्म पुग्यौँ र के छ अवस्था भन्ने कुरा चाहिँ यो समग्र गाउँपालिकाको कर्मचारी र जनप्रतिनिधिको टिमले अझै समय पुग्दैन भने केही समय बसेर त्यो कुरा चाहिँ सार्वजनिक गर्न आउन चाहिँ मेरो ठुलो माग छ। र अर्को कुरा हामीले प्राथमिकरणमा देखेको बाहिर शिक्षा, स्वास्थ्य र सरसफाइमा हामीले करिब करिब आधा जस्तो बजेट चाहिँ लगानी गरेका छौँ र त्यसको उपलब्धि के हो अहिलेसम्म हामीले अपेक्षित
होला। त्यसरी चाहिँ हामीले काम गर्न पनि सजिलो हुन्छ, किनकि हजुरहरूकै लागि चाहिँ हामी चाहिँ काम गर्न आएको, हामी हजुरहरूको तपाईँकै।
त्यहाँको किसानहरू कृषकहरूले चाहिँ सहुलियतपूर्ण रूपमा चाहिँ अरूले बाहिर भन्दा चाहिँ त्यो समूहकोले चाहिँ त्यो ट्र्याक्टर युज गर्दाखेरि चाहिँ कम मात्रामा चाहिँ उसले चाहिँ रकम तिर्न पऱ्यो छैन, उहाँलाई सहुलियत परोस्, टाइममा चाहिँ उसले पाओस् भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा कस्टम हायरिङ सेन्टर चाहिँ स्थापना गरेर चाहिँ किसानको लागि नै चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ वितरण गरेको। त्यसमा चाहिँ कुनै मान्छेहरू चाहिँ अब नियत खराब भएको कारणले चाहिँ त्यसमा तलमाथि गर्ने काम पनि भइरहेको छ। त्यसको लागि चाहिँ हामी चाहिँ आवश्यक अब कार्यपालिका निर्णय गरेर चाहिँ कारवाही गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद सर।
सफल भएका छन्। त्यसै गरी कक्षा 12 को नतिजामा 2081 को नतिजा अनुसार 46% उत्तीर्ण हुनु सफल भएको थियो भने अहिले बढेर 74.92% भएको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु र शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि सम्पूर्णको सहयोगको अपेक्षा पनि राख्न चाहन्छु र आगामी दिनमा हामी सबै मिलेर यसलाई सुधार गर्नेछौँ र अभिवृद्धि गर्नेछौँ, गुणस्तर अभिवृद्धि गर्नेछौँ भन्ने व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
किन भन्दा उहाँले काम गर्नुभएको छ, काम गरे अनुसार भुक्तानी भएको छैन। यो म पनि अब यसमा दुःख मनाउन चाहन्छु, तर के गर्ने, फेरि कानुनले हामीलाई दुःख मनाएर मात्रै अगाडि बढ्न दिन सक्दैन। अनि यसको म पछाडि ब्याकग्राउन्डमा जान चाहन्छु। वार्ड नम्बर 7 को बजेट 5 लाख रुपियाँ जुन ठाउँमा पऱ्यो, 5 लाख बजेटको हाम्रो लागत अनुमान
बाट हुने क्रियाकलापहरू हामीले 77 सालमै गरिसकेका छौँ। यो कुरामा चाहिँ तपाईँहरू प्रश्न हुनुहोला, किन भन्दा लगत सङ्कलन गर्ने र लगत प्रविष्टिकरण गर्ने सिस्टममा नआएकोलाई सिस्टममा ल्याउने भनेर चाहिँ अहिले त्यो सूचना गरे हो। तर राप्ती गाउँपालिकाको सन्दर्भमा चाहिँ 2077 सालमै लगत सङ्कलन गर्यो, एकपटक सूचना गरेर फेरि दोस्रो पटक चाहिँ 2080 सालमा गर्यो र त्यसै गरी तेस्रो पटकसम्म 2082 सालमा चाहिँ लगत सङ्कलनको सूचना प्रकाशन गरेर लगत लिएर लगतको प्रविष्टि गरेर अनि निस्सा वितरण पनि हामीले गरिसकेका छौँ र हामी धेरै अगाडि छौँ। त्यो अहिले सूचना सेवा वितरणको सूचना प्रकाशन गरे हो र हामीले ती सबै काम पहिले नै सकाइसकेका छौँ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहोला। अब यसमा के छ भन्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ भूमिको मुद्दा एकदमै कडो रूपमा उठेको छ र यो उठ्न जरुरी पनि थियो जस्तो लाग्छ। अहिले केही हदसम्म राम्रै गर्नेछ भन्ने हामी अपेक्षा गरिरहेका छौँ। अस्ति भर्खरै मात्र 8 गते जिल्ला भूमि समस्या समाधान समितिले एउटा चाहिँ अभिमुखीकरण आयोजना कार्यक्रम आयोजना गर्नुभएको थियो र हामी यहाँ अध्यक्ष हामी साहब लगायत हामी गएका थियौँ। र त्यसमा चाहिँ अब हाम्रो जेनजी आन्दोलनमा केही हाम्रो पालिकामा चाहिँ क्षति भएन भनौँ र दाङ जिल्लाका केही स्थानीय तहहरूमा चाहिँ धेरै नै क्षति भएको थियो र त्यति बेलामा चाहिँ हामीले सङ्कलन गरेका लगतहरू जले अथवा नष्ट भए। त्यस्तो जलेको नष्ट भएको ठाउँलाई इन्डिकेट गरेर अहिले फेरि 21 दिनको चाहिँ सूचना निकालेर लगत सङ्कलन गरी लगत प्रविष्टि गर्ने गरी चाहिँ 21 दिनको सूचना 15 गतेबाट लागू हुने गरी चाहिँ अहिले जिल्लाले चाहिँ नोटिस गरेको छ र त्यसमा चाहिँ हामी अब अहिले नगर्ने पक्षमा पनि छौँ। किन भन्दा यदि कोही त्यस्तो छुट्नु नै भएको छ भने सूचना गरिराख्नुहोला, तर जहाँसम्म राप्ती गाउँपालिकामा चाहिँ अब लगत लिइराख्नुपर्ने र सूचना निकालिराख्नुपर्ने अवस्था चाहिँ छैन। किन भन्दा हामीले।
स्थानीय सरकारमा वैधानिकताको लागि हामीले यो बरघर ऐनको आवश्यकता महसुस गर्यौँ। थारू समुदायहरूको विभिन्न बौद्धिक वर्ग अगुवाहरूसँग पनि हामी चरणबद्ध तरिकाले छलफल पनि भयो। त्यस पश्चात हामीले बरघर ऐन कार्यपालिका सभामा संशोधन सहितको बरघर ऐन 2081 हामीले सभाबाटै पारित गरेका छौँ र त्यसमा थोरै कहीँ बुँदागत रूपमा र भाषागत रूपमा त्रुटि हुन सक्छ, त्यसलाई संशोधन गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने सुझाव हामीलाई पनि आएको हुनाले फेरि एकपटक त्यसलाई हेरफेर गर्ने र त्यसको जुन कार्यविधि पनि मैले ड्राफ्ट मागेको थिएँ, त्यो मसँग मेलमा पनि आएको छ र त्यो कार्यविधि पनि बनाउनु पर्ने भएकोले त्यो कार्यविधि अब तत्काल प्रदेश सरकारले पनि बरघर ऐन पास गरिसकेको अवस्थामा त्यसले पनि हामीलाई
यो कार्यान्वयनको लागि पक्कै पनि सहज बनाउनेछ भन्ने अपेक्षा पनि लिएको छु र अब कार्यविधि बनाएर हामी लगत्तै यसको कार्यान्वयनको पक्षमा अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
अहिलेसम्म हुन्छ हजुर, यसो सेन्टाटी टाइम दिन पाए राम्रो हो।
यो कार्यविधि अब हामी सबै यहीँ नै छौँ। हामी कार्यविधिको लागि हजुरहरू विज्ञ टिमहरू पनि हुनुहुन्छ, हामीलाई धेरै कुराहरू पनि थाहा छैन, हजुरहरूसँगै सरसल्लाह गरेर बरु लगत्तै यसको लागि हामी सबैले पहल गर्नुपर्छ। मैले यति नै विश्वास गर्छु।
धन्यवाद प्रवक्ताज्यू, बर्गर ऐनको विषयमा रहेर जवाब दिइसक्नु भएको छ। अब हामीसँग जवाबदेही वक्ता धेरै हुनुहुन्न, दुईजना मात्रै हुनुहुन्छ। अब समग्रमा उठेका प्रश्नहरू हलबाट, त्यसै गरी भिडियो क्लिपमा र हामी नौवटै वडामा जाँदा आएका प्रश्नहरू र अहिलेसम्म यो हामी लाइभ गरिरहेको छौँ, कमेन्टमा अथवा म्यासेजहरूमा कुनै खालको हामीलाई प्रश्न पनि प्राप्त भएको छैन। लाग्छ यहाँले उठाउनु भएको प्रश्नमाथि नै सबै नागरिकले समर्थन पनि जनाइराख्नु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै ठाउँबाट यो प्रत्यक्ष पनि लाइभ हेरिराख्नु भएको छ।
चाहन्छु। खासै मैले सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू उठेको जस्तो मलाई लागेको छैन। अलि सहभागिता विगतको सार्वजनिक सुनुवाइमा भन्दा करिब करिब 20-22 जना मुख्य स्टेक होल्डरहरू यहाँ सरकारवालाहरू उपस्थित हुनुभएको छ। विगतको भन्दा तुलनात्मक रूपमा ज्यादै राम्रो भएको छ यो कार्यक्रम। हजुरहरूले ज्यादै सक्रियताका साथ आफ्ना भनाइहरू, विचारहरू यहाँ राख्नुभएको छ। यो ज्यादै सराहनीय छ। यो नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन लगायतका जति पनि कानुनी व्यवस्था छन्, यो सरकारले गरेका कामहरूप्रति सरकारी अधिकारीहरू जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। जनतासँग सरकारका विषयहरू जनताले सोध्न पाउनुपर्छ र त्यसको जवाफ पाउनुपर्छ भन्ने यो ज्यादै यो लोकतन्त्रको सुन्दर पक्ष छ। यसको हामी अभ्यास गरिरहेका छौँ। मैले यति कुरा निवेदन गर्दै अब यो कार्यक्रम सञ्चालन गर्दा राप्ती प्रेस मञ्चले अपनाएका विभिन्न विधिबाट यहाँ अघि प्रस्तुत गरिएका जिज्ञासाहरू, केही चासोहरूको सन्दर्भमा म छोटकरीमा हजुरहरूलाई जानकारी गराउनेछु, त्यसको उत्तर दिने कोसिस गर्दछु। यो सुधार गर्नुपर्ने पक्ष भनेर 12वटा विषयवस्तु यहाँ राखिएको मैले पाएको छु। पहिलो चाहिँ यो कार्यक्रमका नाममा चियापान तथा अनावश्यक खर्च घटाउनु पर्ने। अहिले स्थानीय सरकार मात्रै होइन, केन्द्रीय सरकार पनि यो फजुल खर्च घटाउने तर्फै उन्मुख छ। सम्भवतः यो प्रश्न कहाँबाट कसरी अब जिज्ञासा आयो होइन, हामीले पनि चालु प्रशासनिक खर्चलाई कटौती गर्ने र अलि बढी चाहिँ जनतासँग सरोकार राख्ने काममै चाहिँ पैसा लगानी गर्नुपर्छ भन्ने अभिप्राय नै छ। त्यति धेरै खर्च गरेको जस्तो लागेको छैन। अब मैले यहाँ बसेर काम गर्ने अब यो गाउँपालिका भयो, वडा तहमा कस्तो छ र कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्ने क्रममा सहभागीहरूलाई खाजा चिया चाहिँ खुवाएको हुन सक्छ। अर्को यो बजेट तथा योजना देखावटी नभएर आवश्यकताका आधारमा हुनुपर्ने, यो पक्कै पनि हो। यो कहीँबाट सप्लाई, हामी यो पढ्दाखेरि के भन्थ्यौँ, यो सप्लाई ड्रिभेन होइन कि डिमान्ड ड्रिभेन हुनुपर्छ भन्ने होइन। आवश्यकता जहाँ हो जे हो त्यसैमा चाहिँ लगानी गर्नुपर्छ, त्यसले मात्रै अपेक्षित प्रतिफल हासिल गर्छ। अब त्यसमा पनि केही तलमाथि भएको रहेछ भने राप्ती गाउँपालिकाले यी विषयबाट पनि आफूलाई करेक्सन गर्नेछ। अब यो वार्षिक बजेट तथा खर्च विवरण नागरिकसम्म सहज तरिकाले दिन सक्नुपर्ने भन्ने कुरा छ। अब यो हामीले गरेका कामहरू अथवा प्रकाशन गर्नुपर्ने विषयवस्तुहरू कानुनले भनेका विभिन्न माध्यमबाट हामी गरि नै रहेका छौँ। कहिलेकाहीँ नागरिकहरूले घरमै बसेर त्यो विषय मैले थाहा पाइनँ भन्ने पनि हुनसक्छ। जस्तै यो सार्वजनिक सुनवाईको मुख्य अभिप्राय के हो भने यहीँ आएर हामीसँग दोहोरो आज जसरी दोहोरो संवाद भयो नि, कहिलेकाहीँ आफूले घरबाट राखेको जिज्ञासा यहाँ सामान्य रूपले चाहिँ उत्तर दिँदा चाहिँ जिज्ञासा मेटाउन नसकिने अवस्था हुनसक्छ, यहाँ भएपछि क्ल्यारिटी हुन्छ। त्यसले गर्दा सूचनाप्रतिको नागरिकको चासो कस्तो छ भन्ने पनि एउटा विषय हो।
तथापि यो यहाँ उठेको विषयलाई पनि हामी गम्भीर रूपमा लिनेछौँ। अब यो राजस्व लगायतका सेवा प्रवाह छिटो छरितो बनाउनु पर्ने, यो पछिल्लो पटकको समस्यालाई नै यहाँ केन्द्रीकरण गरेको जस्तो मलाई लाग्यो। हामी यसबाट ग्रसित छौँ, समस्यामा परेका छौँ, तर यसको समाधान हाम्रोमा छैन। तथापि अब क्रमशः यो सूत्र प्रणाली जुन चाहिँ छ यसको चाहिँ अब फङ्सनमा चाहिँ गइरहेको अवस्था छ। हामीले यसमा अलि दुःख पाएका छौँ। भुक्तानीको क्रममा पनि धेरैजसो पालिका हाम्रा त्यति धेरै समस्यामा परेनौँ, हामी अलि बढी चलाखीपूर्ण तरिकाले नै लागेका थियौँ। अघि इन्जिनियर साहबले पनि यहाँ भन्नुभयो 20 गतेभित्र नै फाइलहरू पालिकामा आयो भने त्यसमा नि अलिअलि हामीले अध्ययन गर्नुपर्छ, अध्ययन गरेर भुक्तानी गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य थियो। त्यो कारणले गर्दा पछाडि परेनौँ। तर कतिपय पालिकामा करोडौँ रुपियाँ चाहिँ भुक्तानीबाट छुटेको अवस्था छ। यो सिस्टमको समस्या त्यो अवस्था रह्यो। अब सेवाग्राही बस्न प्रतीक्षालयको व्यवस्था भन्ने कुरा छ। यो गाउँपालिका परिसरमा आउँदाखेरि सेवाग्राहीलाई बस्नको लागि त्यति धेरै समस्या जस्तो लागेको छैन। कतै सबै वडा कार्यालयमा मेरो नजर नपरेको पनि हुनसक्छ। आदरणीय वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ र यो कुरा हामी सम्प्रेषण गर्नेछौँ। र अलिक खुल्ला ठाउँमा पनि जस्तै यही पालिकाको बाहिरपट्टि पनि प्रतीक्षालयको कन्सेप्ट हुनसक्छ, त्यसलाई पनि हामी ध्यान दिनेछौँ। यो मानव मैत्री सेवा प्रवाह भन्ने कुरा यो मैले त्यति धेरै यो बुझिनँ। हामीले गर्ने काम सबै मानव मैत्री हुन्छ। कहिलेकाहीँ यो सेवाग्राही मैत्री भएन भन्ने चाहिँ सुनिन्थ्यो है, मानव मैत्री भन्ने त्यति बुझिएन। तर हामी सेवाग्राहीलाई केन्द्रमा राखेरै सेवा प्रवाहको कोसिस गरिरहेका छौँ, गर्छौँ। अनलाइन सेवा पक्कै पनि अहिले पछिल्लो पटक विगत केही वर्षदेखि नै हामी अनलाइन सेवामै छौँ। तर अनलाइन सेवामा नागरिकको पहुँचको अवस्था, नागरिकको सेवा लिने व्यक्तिको त्यसमा सिटको कुरा र त्यहाँको साधनको उपलब्धताले पनि काम गर्छ। त्यसैले ती समस्याको रूपमा रहन सक्छ। क्रमशः नागरिकको हिसाबको विकास हुँदै जाने र सरकारले पनि त्यस्ता खालका सिस्टमहरू डेभलप गर्दै जानेछ। हामी धेरैजसो सेवाहरू अनलाइनबाटै गर्ने गरेका छौँ। यो उजुरी पेटिका लगायतका गुनासो सुन्ने व्यवस्थाहरू हामीसँग सूचना अधिकारी पनि हुनुहुन्छ, गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ। कहिलेकाहीँ उजुरी पेटिका यो अलि बढी परम्परागत पनि हो, अहिलेसम्म पनि यो प्रचलनमा छ। हामीले त्यसलाई बेला बखत महिनाको एकपटक चाहिँ खोल्ने र केही आएको छ भने अभिलेखीकरण गर्ने र समाधान गर्ने कोसिस गरेका छौँ। अन्य माध्यमबाट पनि प्राप्त उजुरीहरूलाई हामी तदारुकताका साथै सम्बोधन गर्ने कोसिस गरेका छौँ। ल, यतापट्टिबाट आएका विषयवस्तुहरू यति पाएँ मैले। अहिले यहाँ फ्लोरमा उठेका विषयहरूमा मूलत अब यो अघि इन्जिनियर साहबले लगभग क्लियर गर्नुभएको छ। यो विषयमा आर्थिक वर्षको अन्तिम थियो, हामीले पनि यसमा त्यति धेरै भिजिट गर्न सक्ने अवस्था थिएन। अहिले पनि यो विषय सुन्न सकिन्छ, सुनौला, हजुरहरू यहीँ हुनुहुन्छ। विकास चाहिँ यहीँकै नागरिकको लागि हो, होइन? उपभोक्ता पनि हजुरहरू आफैमा चाहिँ उपभोग गर्ने व्यक्ति पनि हुनुहुन्छ र त्यसको संरक्षकर्ता पनि हुनुहुन्छ। अझै क्ल्यारिटी भएको छैन भने बसेर छलफल गर्नेछौँ। यो कार्यालयमा जाँदा जुत्ता चप्पलको कुरा उठ्यो, यो अलि शोचनीय विषय चाहिँ छ। मैले यो राप्ती गाउँपालिका र अन्तर्गतमा जुत्ता चप्पल बाहिरै राख्न लगाउनुपर्छ सेवाग्राहीलाई भनेर मैले त्यस्तो खालको रुलिङ पनि गरेको छैन, अभ्यास पनि छैन। तर कतिपय शाखामा मैले देख्छु त्यहाँको शाखाको कर्मचारीहरूले स्वस्फूर्त रूपमा बाहिर खै अब त्यो आफ्नो कम्फर्टेबलको लागि हो अथवा अन्य केहीको लागि होला, आफैले खोलेर गएको र सेवाग्राही आउँदा पनि कन्फ्युजमा भएको, किनकि जुत्ता चप्पल बाहिर देखेपछि र भित्र चटक्क सफा देखेपछि खोल्नुपर्ने हो कि लाउनु पर्ने हो भन्ने कन्फ्युजन भएको कारणले गर्दा त्यस्तो भएको हो कि। यदि त्यो लेखेरै राखेको छ भने त्यसो गर्नु पर्दैन। हामीले जनशक्ति व्यवस्थापन गरेका छौँ, त्यही कामको डेडिकेटेड कामको रूपमै मान्छे राखेका छौँ र सेवाग्राहीलाई त्यो त्यति धेरै वातावरण मैत्री पनि हुँदैन, होइन? अब लामो समयसम्म लगाएको मोजा मैले यो अन्य निकायमा बस्दा भोगेको र पछि मैले त्यो व्यवस्थै हटाएको। 2-4 दिन यो गर्मीमा कन्टिन्युस लगाएको मोजा छ भने त्यो जुत्ता खोलेर भित्र गयो भने फ्याँक हुन्छ, समस्या त्यो आउँछ। र त्यो कार्पेटमा एकपटक टेक्यो भने त्यो 7 दिनसम्म त्यसो गन्ध आउँछ, है। त्यसैले पनि यो उपयुक्त छैन, जुत्ता चप्पल खोल्नु आवश्यक छैन। हजुरहरूले राप्ती गाउँपालिका र अन्तर्गतका निकायहरूमा अथवा इकाइहरूमा जाँदा जुत्ता चप्पल खोल्नु पर्दैन। मलाई लाग्छ आदरणीय अध्यक्षज्यूको कार्यकक्षमा पनि त्यो व्यवस्था छैन। स्वास्थ्य शाखाले अलि बढी प्रयोग गरेको आफैले फलो गरेको देख्छु मैले। सेवाग्राहीको लागि त्यो समस्या छैन। हजुरहरू यसमा चाहिँ क्लियर हुनुहोला। यो बस पार्कतिरको अघि हाम्रो होटल व्यवसायी समितिको उपाध्यक्षज्यूले राखेको विषय, यो विषय मैले मात्रै यो समाधान गर्न सक्ने विषय छैन। यो हाम्रा सबै नागरिक, यसको स्टेक होल्डर र सरकार संयुक्त रूपमा मिलेर समाधान गर्नुपर्ने विषय छ। यो ध्यानाकर्षण भएको छ। सार्वजनिक शौचालय एउटा मात्रै भयो, अलिक पुगेन भन्ने छ। अस्ति मात्र 2-4 दिन अगाडि अध्यक्षज्यूको र मेरो बिचमा कुराकानी भएको, हामीले एउटा स्मार्ट खालको चाहिँ शौचालय निर्माण गर्नु पर्यो, त्यो चाहिँ भालुवाङ नै आवश्यक हो कि भन्ने खालको चाहिँ अध्यक्षज्यू र मेरो बिचमा चाहिँ छलफल भएको थियो। संयोगले यो विषय यहाँ उठेको छ होइन। टेक्नोलोजी मैत्री चाहिँ एउटा शौचालय निर्माण गरौँ, एउटा नमुना राजधानी अवस्थित पालिका पनि हो भन्ने लागेको छ। हेरौँला त्यहाँको चाप कतिको छ होइन, अहिले भइरहेको शौचालयको अवस्था, प्रयोगको अवस्था के छ, त्यसमा हामी चाहिँ काम गर्न नसकिने अवस्था छैन। अर्को यो वडा नम्बर 8 का वडा अध्यक्षको विषय, वडा अध्यक्ष खै तलब खाएको पैसा फिर्ता गरेको खै भन्ने खालको प्रश्न आएको छ। म आउँदा पनि यहाँ हुनुहुन्थेन, अलि अगाडिसम्म तलब गइरहेको रहेछ। म आइसकेपछि तलब चाहिँ पठाउन रोक्यौँ हामीले, तर केही महिनाको तलब उहाँ चाहिँ यहाँ अनुपस्थित रहेको र त्यो बेलाको चाहिँ तलब जे जति भुक्तानी भएको थियो त्यो बराबरको रकम चाहिँ असुल गर्ने भनेर मैले पनि चाहिँ औँल्याइसकेपछि, प्रतिवेदनमा आइसकेपछि हामीले धेरै प्रयास गऱ्यौँ होइन। व्यक्तिलाई, जिम्मेवार व्यक्ति, जनप्रतिनिधि जस्तो व्यक्ति, उहाँलाई हामीले पत्राचारै गऱ्यौँ र यो पैसा फिर्ता गर्नु। यसको अर्को समस्या के पनि छ भने असुल उपर गर्ने बेरुजु यदि असुल उपर गरिएन भने गाउँपालिकाको अथवा स्थानीय सरकारको कार्य सम्पादनमा असर गर्छ। त्यहाँ विभिन्न सूचकको आधारमा मूल्याङ्कन हुन्छ कार्य सम्पादनको सन्दर्भमा। त्यहाँ एक अङ्क चाहिँ हामी यसमा माइनसमा पर्दैछौँ, त्यो पनि यही कारण है। यो वर्ष गत आर्थिक वर्षको बनेको प्रतिवेदनले औँल्याएको एक मात्र असुल उपर गर्नुपर्ने बेरुजु गाउँपालिकाको बेरुजु न्यून रकम छ। अब उहाँलाई खोज्ने कुरा चाहिँ हजुर हामी सबैको साझा प्रयास भयो। मैले धेरै प्रयास गरेँ, निर्वाचन आयोगमा पनि पत्रचार गऱ्यौँ हामीले है, उहाँको चाहिँ अवस्था के हुन्छ त, के गर्न सकिन्छ भनेर। उहाँको राजीनामा आएको छैन, कुनै हिसाबले पद रिक्त भएको चाहिँ कानुनी आधार छैन। त्यसैले यसमा हामी हजुरहरूले सोचे जस्तो केही गर्न सकेका छैनौँ। जनताले अलिकता मर्का चाहिँ बेहोर्नु परेको अवस्था छ। सरसफाइको कमी भन्ने छ, अब समग्रतामा आयो होला अथवा कुनै व्यक्ति कहीँ जाँदा देखिएको स्पेसिफिक समस्या हुनसक्छ। यो सरसफाइमा हामी विशेष ध्यान दिन्छौँ। कहीँ कतै त्यस्तो अवस्था छ, सार्वजनिक शौचालयमा चाहिँ अलि दुर्गन्ध छ भने हामी हाम्रा इकाइहरूसँग बसेर छलफल गर्नेछौँ, समाधान गर्नेछौँ। कर्मचारी समयमा कार्यालयमा उपस्थित नभएको भन्ने पनि छ। अब अहिले गाउँपालिका मात्र होइन, विद्यालयमा समेत सबै स्वास्थ्य इकाइहरूमा वडा कार्यालयमा पनि इलेक्ट्रोनिक एटेन्डेन्सको चाहिँ व्यवस्था छ, अनिवार्य त्यसको परिपालना गर्नुपर्छ। त्यो हामीले व्यवस्था गरेका छौँ। त्यहाँ वडा कार्यालयमा वडा अध्यक्षज्यूहरू नै अभिभावकको रूपमा हुनुहुन्छ, जनता सेवाग्राही नै मुख्य स्टेक होल्डरको रूपमा हुनुहुन्छ। यदि कहीँ त्यस्तो हजुरहरूले इन्डिभिजुअल रूपमा समस्या देख्नु भएको छ र त्यो समस्या रिपिटेडली आइरहेको छ भने हजुरहरूले मलाई पनि जानकारी गराउन सक्नुहुन्छ। तर मलाई चाहिँ नोटिस भएसम्म त्यस्तो समस्या छैन भन्ने छ। हजुरहरूले जानकारी गराएको खण्डमा मैले त्यसलाई चाहिँ विशेष रूपमा हेर्नेछु। अनि यो कर्मचारीप्रतिको विश्वसनीयता अथवा सेवाग्राही र कर्मचारी बिचको अलि उचित तालमेल नमिलेको भन्ने टाइपको अलिक अगाडि आयो, अलिक क्लियर त भएन। त्यस्तो छैन, त्यसो हुनु हुँदैन। हामीले जागिर खाएकै जनताको लागि है, जस्तो अध्यक्षजीहरू पनि जनताकै लागि काम गर्नुहुन्छ, हामी पनि जनताकै लागि हो। त्यसैले हामीले सेवाग्राहीलाई बेखुसी हुने गरी, दुःख दिने गरी काम गर्नै हुँदैन, कानुनले त्यो छुट दिएकै छैन। त्यसैले हामी त्यसमा चाहिँ चनाखो छौँ। मैले यहाँ पुष्प सरले राखेका केही जिज्ञासाहरू थिए, अलिक भेग खालको लाग्यो मलाई। मैले अहिले यहाँ भनेर जिज्ञासा मेटाउन सक्दिनँ कि जस्तो पनि लागेको छ।
केही चाहिँ यो अवधिका प्रगतिका विषयहरू छन्। पक्कै पनि यो नेतृत्वको अब अन्तिम वर्ष छ, नेतृत्वले त्यसमा विचार गरेकै छ, त्यसको तयारी पनि गरेको छ जस्तो लाग्छ। अन्तिममा एउटा यो आफूले गरेका कामहरूको उपलब्धिलाई चाहिँ नि सार्वजनिक गर्नुहुनेछ अध्यक्ष सहितको यो राजनीतिक नेतृत्वले भन्ने मलाई लाग्छ। उहाँले राखेका तिनवटा प्रश्न चाहिँ त्यतातिरै केन्द्रित छन् जस्तो लाग्यो। अब यो प्रशासनिक क्षेत्रमा समन्वय र तालमेल नै भन्नुभएको छ। यो राजनीतिक र प्रशासनिक नेतृत्वको बिचमा समस्या छैन। यहाँ प्रश्न राख्ने बेलामा अथवा उहाँले अनुरोध गर्दा कसरी गर्नुभएको थियो म त्यति धेरै क्लियर भइनँ यसमा। राजनीतिक र प्रशासनिक बिचको उचित तालमेलले नै गाउँपालिकाले वार्षिक रूपमा तय गरेका नीति कार्यक्रमहरूको अपेक्षित उपलब्धि हासिल हुन्छ, त्यो लक्ष्य पुरा हुन्छ। त्यसैले नै राप्ती गाउँपालिका जिल्ला तहमा, प्रदेशमा र देशमै पनि उत्कृष्ट साबित भएको छ, यो हामीले बुझेकै छौँ। मोटामोटी यी विषयहरू छन्। वास्तवमा यो सार्वजनिक सुनवाई यो स्थानीय सरकार सञ्चालन ऐनले पनि आन्तरिक नियन्त्रण प्रणालीको महत्त्वपूर्ण टुल्सको रूपमा चाहिँ दिएको छ, होइन? सार्वजनिक परीक्षण पनि हामी गर्छौँ, होइन? यो सार्वजनिक सुनवाई पनि गर्छौँ। यस्ता खालका कार्यक्रमहरूमा जनमानसको, सेवाग्राहीको अथवा स्टेक होल्डरको सक्रिय सहभागिता हुन सक्यो भने आज हजुरहरूले उठाएका विषयवस्तुहरूले हामीलाई यो छोइरहन्छ र त्यतातिरै केन्द्रित गर्छ। आगामी वर्षमा गर्ने काममा पनि हामीले त्यो विषयलाई माइन्डमा राखेर काम गर्ने गर्छौँ। यो ज्यादै राम्रो पक्ष छ। हजुरहरूको उपस्थितिको लागि म अनुरोध हार्दिक आभार प्रकट गर्दछु। र यो राप्ती प्रेस मञ्चले थोरै भए पनि पृथक तरिकाले यो कार्यक्रम कन्डक्ट गरेको छ। थोरै भिडियो सामग्री यहाँ दियो, कहिलेकाहीँ हामी सादा स्वभाव नै छौँ कि जस्तो पनि मलाई कता कता अनुभूति भयो। यसलाई छोटो सर्ट एन्ड स्विट हुने गरी ठ्याक्कै के हो त्यो लिने र अधिक बढीभन्दा बढी नागरिकलाई सहभागी गराउन सक्दा र अझ सक्छौँ भने त हामीले लाइभ नै पनि हामी केही जिज्ञासा दिन सक्छौँ। हामी त्यसरी नै यो टेक्नोलोजीको प्रयोग गर्न पनि सक्छौँ। यो कार्यक्रम संयोजन गर्ने टिमलाई पनि म विशेष धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। केही छ भने भन्नुहोस्।
मेरो चाहिँ त्यो सडक सम्बन्धी चाहिँ कुरा आएको थियो, त्यो चाहिँ आएन कि जस्तो लाग्यो क्या मलाई। अब म पनि कन्फ्युज भएँ, भूमि अधिकारीले भन्नुहुन्छ कि अथवा शासकले भन्नुहुन्छ भन्ने चाहिँ त्यो अलिकति कन्फ्युज भयो। भूमि अधिकारी विषय चाहिँ सडकको सम्बन्धी थियो।
विषय के दोहोऱ्याउनु त
गाउँपालिकाले चाहिँ सडकमा कसैले चाहिँ संरचना बनाउँछ भने त्यसलाई अव्यवस्थित बसोबासी मानेर त्यो नहटाउने हो या के गर्ने हो, त्यो मैले प्रश्न बुझ्न खोजेको थिएँ। त्यहाँ बनाउन पाइन्छ पाइँदैन, यदि पाइन्छ भने के हो कसो, सबैले बनाउने हो कि अथवा कसैले बनाउँछ भने त्यो ठाउँमा कुनै निर्माण गर्ने बाधा अडचन आउँछ होइन, त्यस्तो कुरामा के हुन्छ भन्ने कुरा।
अब यो यतिको प्रबुद्ध व्यक्तित्वले राखेको प्रश्नको उत्तर हजुरसँगै छ, हजुरले नबुझेको पनि होइन जस्तो मलाई लाग्छ।
मेरो व्यक्तिगत चाहिँ होइन, गाउँको प्रश्न हो।
तर के हो भने अब सडक भनेपछि यो सबैले प्रयोग गर्ने क्षेत्र भयो, होइन? सरकारी अथवा सार्वजनिक जग्गामा कसैले पनि निजी व्यक्तिले हडप्न पाउँदैन, यो कानुनी प्रबन्धै छ। अब यसमा हामीले पहिचान गर्ने कहाँ के कस्तो त्यस्तो खालको समस्या छ, स्पेसिफिक भएर त्यो खोजी गर्ने र त्यसको चाहिँ उचित तरिकाले समाधान गर्ने जिम्मेवारी पनि हाम्रो नै हो, हजुर हाम्रो हो, होइन? यसको उचित तरिकाले सूचना दिने र त्यो काम समस्या समाधान गर्नलाई सहयोग गर्ने जिम्मेवारी पनि हजुरहरूको र त्यसको नेतृत्व गर्ने अब नजिकको सरकार भएको हुनाले स्थानीय तहको र सङ्घीय सरकार पनि हामीसँग छ। मैले यसलाई थप हजुरको अलि बढी त्यो स्पेसिफिकली आयो भने बसेर छलफल गरौँ है। मोटामोटी मैले यति बुझेँ। हस्, धन्यवाद। ल मैले मेरो विषय यहीँ टुङ्ग्याएँ है। हस्, धन्यवाद। अर्को यहाँ लेखेर आइरहेको थिएँ मैले यो विषय
सचिव र सम्पूर्ण पदाधिकारी साथीहरू, विभिन्न विद्यालयबाट यहाँ सहभागी हुनुभएका विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, राप्ती गाउँपालिकाका वरिष्ठ लेखाधिकृतज्यू लगायत विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, होटल व्यवसायी समितिका उपाध्यक्षज्यू र यो कार्यक्रममा हामीलाई प्रश्न गर्नको लागि, त्यसै गरी सुझाव दिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राप्तीवासी नागरिकहरू, यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक स्वागत तथा अभिवादन गर्दछु। र राप्ती गाउँपालिकाले यो सार्वजनिक सुनवाई गर्दै गर्दा यहाँहरूले राखेका जिज्ञासाहरू र त्यो जिज्ञासाहरू मलाई लाग्छ विभिन्न शाखाहरूले यहाँको जिज्ञासा मेटाइसक्नु भएको छ र अन्तिममा राप्ती गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यूबाट पनि अधिकांश जिज्ञासाहरूको सम्बोधन भएको छ। र मैले अलि बढी आशा गरेको थिएँ, अलि धेरै प्रश्नहरू पनि आउँछन् होला, यो हलभरि सबै भरिनुहुन्छ होला, आज चाहिँ अलिक धेरै जवाब पनि दिनुपर्छ नागरिकलाई हामी भन्ने हिसाबले चाहिँ यहाँ उपस्थित भएका थियौँ। तर त्यो सोचे जस्तो होइन उल्लेख्य सहभागिता नभए पनि यो कार्यक्रम समग्रमा अत्यन्तै उत्कृष्ट भएको चाहिँ मैले महसुस गरेको छु। यहाँहरूबाट प्राप्त भएको सुझावहरूलाई सरकारले अभिलेखीकरण गर्नेछ र आवश्यक सुधार र कार्यान्वयनका लागि हामी सम्बन्धित शाखाहरूलाई त्यो जिम्मेवारी दिनेछौँ। मैले यो प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु र नागरिक स्तरबाट उठेका यी जायज विषयहरूलाई प्राथमिकताको साथ सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। सरकारले सकेको सम्बोधन गर्नेछ, किनकि हामीलाई पनि त्यो खालको हुटुटी छ, यहाँहरूले राखेका विषय सबै सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने छ। त्यसकारण पनि यो 40 वर्षकै उमेरमा सबै काम छोडेर चाहिँ हामी राप्तीको मुहार फेर्नको लागि भनेर यो स्थानमा चाहिँ होमिएका छौँ। यो चान्चुने चाहिँ हाम्रो त्याग पनि थिएन, किनकि हामीले सकेसम्म राप्तीवासीको मुहारमा थोरै भए पनि खुसी थप्न पर्छ भन्ने हामी सबैको चाहना थियो र त्यो चाहना हुँदाहुँदै पनि फेरि हाम्रो सीमित स्रोत साधन र यहाँका नागरिकहरूको असीमित चाहनाहरू हामीले चाहिँ सबै पुरा गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ मैले स्वीकार गर्दछु र सम्भव भएसम्म अब यहाँ हामी जनप्रतिनिधित्व फेरि चाहिँ तपाईँको सबै कुरा गर्छु भन्न पनि सकिँदैन। हामीले निर्वाचनको बेलामा एउटा घोषणापत्र तयार गरेका हुन्छौँ, त्यो घोषणापत्र अनुसार चाहिँ हामीले जनताको चाहिँ सेवा गर्नुपर्ने हुन्छ अथवा चाहिँ हामीले राप्तीको चाहिँ विकास गर्नुपर्ने हुन्छ। र त्यो घोषणापत्र अहिले पनि मेरो डायरीमा चाहिँ सुरक्षित छ। मैले त्यो घोषणापत्रमा उल्लेख भएका 80% कामहरू चाहिँ पुरा भएका छन्, बाँकी 20% कामहरू यो अन्तिम वर्षमा हामीले त्यो 20% पुरा गर्न सक्दैनौँ, किनकि एउटा चाहिँ हामीलाई अलिकति चुनौतीको विषय के छ भन्नुहुन्छ भने यो राजधानी कार्यान्वयन गर्ने विषय अथवा चाहिँ ल्यान्ड पुलिङको विषय हाम्रो त्यो घोषणापत्रको अन्तिम बुँदामा रहेको थियो र त्यो विषय चाहिँ हामीसँग मात्रै सरोकार नभएको र यहाँको आम नागरिक र प्रदेश सरकारसँग पनि अलिक बढी महत्त्व राख्ने विषय भएको हुनाले त्यो चाहिँ बाँकी रहने चाहिँ मैले देखिरहेको छु। तर पनि हाम्रो प्रयास जारी नै छ। मैले यति भन्दै गर्दाखेरि यहाँ पालिकाको अध्यक्षज्यू अलि कार्यकक्षमा बस्नु हुँदैन भन्ने चाहिँ प्रश्न चाहिँ यहाँहरूले ल्याउनु भएको थियो। मैले त्यसको जवाबबाटै सुरु गरौँ जस्तो लाग्छ। वास्तवमा यो गाउँपालिकाको चाहिँ यो आलिसान महल चाहिँ मेरो लागि बनेको होइन। यो आलिसान महलमा चाहिँ हाम्रा राष्ट्रसेवकहरू बसेर चाहिँ विषयगत शाखाले चाहिँ तपाईँ त्यहाँ सबै युनिटहरूले चाहिँ सेवा दिने, प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वको टिम चाहिँ तपाईँको त्यो बिल्डिङमा बस्ने र म चाहिँ जनप्रतिनिधि अथवा चाहिँ स्थानीय सरकारको प्रमुख जनताको बस्तीमा गएर जनताका चाहिँ दुःख सुन्ने, जनताको आँसु पुछ्ने, होइन सकेसम्म जनताका चाहिँ समस्याहरूलाई त्यहाँबाट कलेक्सन गरेर ल्याउने र वार्षिक नीति तथा कार्यक्रममा हामीले त्यसलाई समावेश गर्ने भनेर म अधिकांश चाहिँ गाउँमै रमाउने गर्छु अथवा बस्ती स्तरमै गएर जनतासँग नै तपाईँको चाहिँ साक्षात्कार गरिरहेको हुन्छु। यहाँहरूले देखि पनि रहनु भएको छ र यहाँहरूलाई चाहिँ त्यस्तो लाग्छ भने म अधिकांश यहाँका 9वटै वडामा धेरै ठाउँमा पुग्ने पनि गरेको छु र बाँकी रहेको समय पनि मैले त्यसरी नै बिताउने चाहिँ सङ्कल्प गरेको छु, किनकि त्यहाँ अफिसमा धेरै काम पनि हुँदैन। यहाँ अध्यक्षले चाहिँ तपाईँको केही सिफारिसहरूमा चाहिँ हस्ताक्षर गर्नुपर्ने बाहेक हामीले नीति निर्माण गरिसकेपछि त्यहाँ अफिसमै बसेर चाहिँ सेवा दिनुपर्छ भन्ने हुँदैन। त्यहाँ बस्यो भने अझ अनावश्यक चाहिँ तपाईँको केही साथीहरू आउने, गफ लगाउने, भुलाउने र दिनभरि तपाईँको अल्झाउने बाहेक चाहिँ त्यो खासै उपलब्धि चाहिँ मैले देखेको छैन। त्यसकारण चाहिँ यहाँहरूलाई सहज हुँदाखेरि म गाउँपालिकाकै भवनबाट सेवा दिन तयार छु र यहाँहरूले आवश्यक ठानेको खण्डमा तपाईहरुकै घरमा पुगेर, तपाईहरुकै आँगनमा पुगेर पनि मैले सेवा दिनको लागि त्यो चाहिँ तपाईहरुको प्रतिबद्धता सहित म जनप्रतिनिधि भएको पनि हो। र हामी चाहिँ खास चाहिँ अब शासक नभएर सेवक हो, स्थानीय सरकारको प्रमुख चाहिँ सेवक हो। त्यो सेवक चाहिँ तपाईको महलमै बसेर सेवा दिनुपर्छ भन्ने हुँदैन। यसमा चाहिँ मैले स्पष्ट पार्न चाहे हजुरहरूलाई। र अर्को विषय, अब यहाँ सरकार चाहिँ जादुको छडी पनि होइन, किनकि हामीले चाहने बित्तिकै चाहिँ तपाईको पुरै उलट पुलट भइहाल्ने अर्थात् चाहिँ एकै रातमा चाहिँ तपाईको राप्ती सबै समृद्ध भइहाल्ने पनि होइन। यसमा सबैको साथ सहयोग चाहिन्छ। यहाँ हामीले शिक्षातर्फ किन उल्लेख्य मात्रामा सुधार हुन सकेन भन्दै गर्दाखेरि त्यहाँ अभिभावकको पनि तपाईको सहभागिता हुनुपर्छ। शिक्षा सुधार गर्न, सामुदायिक विद्यालयको शिक्षा सुधार गर्नको लागि अभिभावक, विद्यार्थी र शिक्षकको चाहिँ उत्तिकै भूमिका हुन्छ। सँगसँगै सरकारले त एउटा पोलिसी बनाइदिने हो, सरकारले आवश्यक पर्ने शिक्षकको चाहिँ दरबन्दी व्यवस्था गरिदिने अथवा शिक्षकलाई आवश्यक पर्ने विद्यालयमा चाहिँ तपाईको खटाइदिने। हामीले चाहिँ यहाँ राप्ती गाउँपालिकामा शिक्षामा ठुलो लगानी गर्यो गाउँपालिकाले भन्ने एउटा खालको हामीलाई त्यो आरोप पनि छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, राप्ती गाउँपालिकाले शिक्षा क्षेत्रमा खासै धेरै ठुलो लगानी गरेको छैन। हामीले मात्र के गरेका छौँ, शिक्षकहरू अपुग थियो। हामी निर्वाचित भएर आउँदाखेरि करिब 60 भन्दा बढी शिक्षक यो गाउँपालिकाको लागि विषयगत शिक्षकहरूको चाहिँ तपाईको अभाव थियो, हामीले त्यसलाई पूर्ति गरेका छौँ र गाउँपालिकाले चाहिँ शिक्षक दरबन्दी मिलान र पुनर्वितरण गर्ने कार्य गरेको छ। रिजल्टमा हेर्ने हो, हामीले बाहिर चाहिँ कसले के भन्छ भन्ने कुरा चाहिँ त्यो खासै महत्त्वको विषय पनि होइन। रिजल्ट हेर्दाखेरि चाहिँ गाउँपालिकाको अघिल्ला वर्षहरूको भन्दा क्रमिक रूपमा सुधार हुँदै आएको छ। त्यसकारण शिक्षा क्षेत्रमा गरेको लगानी फेरि के हो भने आजको भोलि नै हामीले चाहिँ तपाईको सडकमा चाहिँ ग्राभल बिछायौँ अथवा चाहिँ कालो पत्रे गर्यो भने एकछिनपछि चाहिँ त्यो देख्न पाइन्छ, त्यो बाटोमा हिँड्न पाइन्छ। तर चाहिँ तपाईको शिक्षामा गरेको लगानी त आज गरेको लगानी 15 वर्षपछि, 20 वर्षपछि बल्ल त्यसको बिस्तारै नतिजा आउने हो। त्यसकारण जसले प्रश्न गरिरहनु भएको छ, म उहाँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, शिक्षा क्षेत्र बिस्तारै सुधार भइरहेको छ र हामी विश्वास पनि दिलाउन चाहन्छौँ शिक्षामा चाहिँ अब राप्ती गाउँपालिकामा यहाँका नागरिकहरू अझ चाहिँ तपाईँको गाउँबाट अहिले पनि छोराछोरी पढाउने नाममा थुप्रै आमाहरू घरमा चाहिँ ताला लगाएर चाहिँ सहर पस्ने क्रम जारी छ। केही आमाहरू बुटोल गएर बस्नुभएको छ, केही आमाहरू लमही गएर बस्नुभएको छ, केही घोराई गएर बस्नुभएको छ, बाबाहरू विदेश कमाउन जानुभएको छ, तर यहाँ राम्रा विद्यालय भएनन् भनेर अधिकांश आमाहरूले चाहिँ छोराछोरी बोकेर बजार पसिरहनु भएको छ। हामी चाहन्छौँ यो गाउँपालिकामा ती आमाहरू अथवा चाहिँ छोराछोरी पढाउनको लागि अब बुटोल धाउने होइन, काठमाडौँ धाउने होइन, यही गाउँपालिका, यो प्रदेशको राजधानी भएको गाउँपालिका, यहीँ भित्र भएका हाम्रा सामुदायिक विद्यालयलाई हामी अब्बल बनाउन चाहन्छौँ। हामीले मावि मौरीघाटलाई बिग स्कुल बनाउने भनेर एउटा सपना देखेका थियौँ। त्यो सपना अझै अधुरो रहेको छ। यसको केही संरचनाहरू बनिसकेको छ। अब हामी यसै वर्ष अबको केही दिनपछि हामीले एउटा निर्णय पनि गर्दैछौँ, त्यो विद्यालय बिग स्कुलको रूपमा अथवा चाहिँ यहाँको लिडर स्कुलको रूपमा त्यसलाई चाहिँ हामीले सञ्चालन गर्ने तयारी पनि गरेका छौँ। त्यसपछि अब बिस्तारै शिक्षाको चाहिँ हबको रूपमा यो राप्ती गाउँपालिकालाई अगाडि बढाउने सरकारको त्यो तयारी पनि रहेको छ। त्यसमा स्थानीय सरकार एक्लैले केही गर्न सक्दैन। प्रदेश सरकारसँग, नजिकै रहेको हाम्रो प्रदेश सरकारसँग हामी समन्वय सहकार्य गरिरहेका छौँ। प्रदेश सरकारसँगको सहयोगमा अथवा चाहिँ समन्वयमा नै त्यो विद्यालय सङ्घ सरकारबाट विशेष अनुदानमा चाहिँ तपाईँ त्यो भवन सम्पन्न भएको छ। त्यसलाई अब सबै यहाँ चाहिँ अभिभावकहरूको, यहाँ राप्तीवासीहरूको साथ सहयोग भयो भने हामी त्यो पुरा गर्न सक्छौँ भन्ने कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीसँग सबै थोक छैन भनेको हामीसँग सबै स्रोत साधनले हामी भरिपूर्ण छैनौँ, तर हामी के छौँ भन्नुहुन्छ भने हामीसँग चाहिँ दृढ इच्छा शक्ति छ, यो नेतृत्वसँग इमान्दारिता छ। त्यसकारण हामीसँग भएको त्यो इमान्दारिता र हाम्रो दृढ इच्छा शक्तिका कारण नै यो राप्ती गाउँपालिका अहिलेसम्म अब्बल भएको छ। र हामी आउँदा दिनमा पनि यो गाउँपालिकालाई शिक्षामा अब्बल बनाउन चाहन्छौँ। स्वास्थ्य क्षेत्रमा हामीले राम्रो प्रगति गरिरहेका छौँ। स्वास्थ्यमा अहिले पनि धेरै बिरामीहरू चाहिँ तपाईँको यहाँबाट बुटोल जाने, नेपालगञ्ज जाने, घोराई जाने हामीले रोकेका छौँ। रिफरल रेट एकदमै कम भएको छ। योभन्दा 5 वर्ष अगाडिको चाहिँ हामीले तथ्याङ्क हेऱ्यौँ भने त्यति बेला चाहिँ तपाईँको 90% बिरामीहरू यहाँबाट बाहिर जानुहुन्थ्यो सेवा लिनको लागि। अहिले तपाईँको 20% बिरामी मात्रै बाहिर जानुभएको छ सेवा लिनको लागि, भनेको 80% बिरामी त हामीले यहाँ होल्ड गर्न सकेका छौँ। अहिले पनि यहाँहरू राप्ती आधारभूत अस्पतालमा जानुभयो भने त्यहाँ भएको हाम्रो 15 शैया अथवा चाहिँ 15वटा बेड अहिलेको यो सिजनमा सबै बेडहरू भरिभराउ छ। त्यहाँबाट चाहिँ तपाईँको थुप्रै रोगहरूको उपचार भइरहेको छ। हामीसँग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। भनेको सरकारले स्वास्थ्य क्षेत्रमा लगानी गरेर चाहिँ गलत गर्यो त? गरेन। किनभने प्रत्येक नागरिकहरू यहाँ बिरामी भएर बाहिर जाँदाखेरि एउटा सामान्य टाइफाइड फिभर अर्थात् चाहिँ स्क्रब टाइफस भएर एउटा चाहिँ परिवार यहाँबाट बुटोल उपचार गर्न जानु परोस् त, उहाँहरूको पचासौँ हजार रुपियाँ खर्च हुन्छ। टाइफाइडको बिरामीले उपचार गर्नको लागि 50,000 रुपियाँ खर्च गरेको हामीले थुप्रै उदाहरण भेटेका छौँ। आज त्यो 50,000 त त्यो नागरिकको घरमा हामीले पठाएका छौँ। भनेको उहाँहरूले चाहिँ सेवा पाइरहनु भएको छ। त्यति मात्रै होइन, हामीले के पनि गरेका छौँ भने श्रावणको 1 गतेदेखि लागू हुने गरी 70 वर्ष उमेर नाग्नुभएका हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई त्यो आधारभूत अस्पतालबाट दिने सम्पूर्ण सेवा निशुल्क दिने घोषणा पनि गरिसकेका छौँ र उहाँहरूले सेवा लिई पनि रहनु भएको छ। अब राप्तीमा यहाँ ज्येष्ठ नागरिकहरू अर्थात् कोही चाहिँ विपन्न नागरिकहरू खल्तीमा पैसा नभएर उपचार नपाएर चाहिँ मर्न नपरोस् भन्ने चाहिँ सरकारको त्यो चाहना छ। हामीले त्यो कुरा गर्छौँ, गरी पनि रहेका छौँ। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, अझै राप्तीमा चाहिँ हामी विशेषज्ञ सेवा दिने तयारी गरिरहेका छौँ र आगामी दिनमा राप्ती गाउँपालिकाको यो आधारभूत अस्पतालबाट दिने सेवालाई गुणस्तरीय बनाउने त्यो प्रतिबद्धता सहित हाम्रो टिम चाहिँ अगाडि बढेको पनि छ। मैले यो कुरा हजुरलाई जानकारी गराएँ र यसका लागि यहाँ सबै राप्तीवासीको साथ सहयोग हुनुपर्छ। हामीले अस्पताल बनाएका छौँ, यहाँहरूले त्यो अस्पताललाई विश्वास गरिरहनु भएको छ। कहिलेकाहीँ विश्वास नगर्दाखेरि हामीले चाहिँ घर अगाडि आँगनको अस्पताललाई विश्वास गरेनौँ भने टाढा जानुपर्छ, त्यसपछि अनावश्यक खर्च हुन्छ। त्यसकारण हामीले सबै नागरिकलाई भन्ने गरेका छौँ, सबैभन्दा पहिला हजुर राप्ती आधारभूत अस्पतालमा गएर सेवा लिइदिनुहोस्। त्यहाँको सेवा मन परेन, त्यहाँबाट हजुरलाई सबै रोग निको हुन्छ भन्ने छैन। त्यहाँ नभएको सेवाको लागि डाक्टर साहबले रिफर गरेपछि मात्रै राप्तीवासी बाहिर जानुपर्छ भन्ने चाहिँ हाम्रो यहाँहरूलाई सुझाव पनि छ। त्यसकारण त्यसो भयो भने राप्तीले चाहिँ समग्र स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा चाहिँ अग्रगामी छलाङ मार्नेछ भन्ने कुरा पनि मैले हजुरको बिचमा राख्न चाहन्छु। र यहाँ होटल व्यवसायीको तर्फबाट उपाध्यक्षज्यूले राख्नुभएको छ, हामीलाई तालिमहरू पनि केही भएन भन्नुभएको छ। उहाँको जिज्ञासाको लागि म धन्यवाद भन्न चाहन्छु। वास्तवमा अघिल्लो वर्ष हामीले होटल व्यवसायीसँग सहकार्य गरेर गर्ने भनेर केही बजेट राखेका थियौँ। होटल व्यवसायीको साथीहरूलाई हामीले धेरै पटक ल यो कार्यक्रम सञ्चालन गरौँ भन्यौँ, उहाँहरू आउनु भएन। र यो वर्ष पनि हामीले त्यस्तो सङ्घ संस्थासँग साझेदारी गर्ने कार्यक्रममा बजेट छ, हजुरहरूले योजना बनाएर ल्याउनु पर्यो कि हामी यो गर्छौँ भन्न पर्यो। सरकारले त एउटा नीति बनाइदिने, हजुरले के गर्ने त? हस्पिटालिटीको ट्रेनिङ गर्ने हो कि होइन? यहाँ राप्तीमा आउने पाहुनाहरूलाई कसरी स्वागत गर्ने? हामी भन्छौँ अतिथि देवो भव, तर अधिकांश होटलमा गयो भने अतिथि आउनुभयो भने चाहिँ तपाईँको त्यो गर्ने बोली व्यवहार होइन, मैले सबैलाई भन्दैन, तर अधिकांशको के छ भन्नुहुन्छ भने यो होटलमा किन खाना आइछु भन्ने चाहिँ तपाईँको खालको व्यवहार पनि हामीले पाएका छौँ। त्यसकारण चाहिँ तपाईँको त्यो खालको क्षमता विकास गर्ने होटल व्यवसाय गर्ने साथीहरूले अघि वन महासङ्घको अध्यक्षले भनिसक्नु भएको छ, हामीले चाहिँ तपाईँको बासी सडे गलेका खानेकुराहरू खुवाउने अनि चाहिँ तपाईँको सेवाग्राहीसँग चाहिँ पैसा लिने, पैसा कमाउनु छ भन्दा जीवनलाई केही गर्न हुँदैन। व्यवसायमा इमान्दारिता भएन भने त्यो व्यवसाय टिक्दैन। अनि गाली गर्नुहुन्छ सरकारलाई, सरकारको कारणले मेरो व्यवसाय चाहिँ असफल भयो भन्नुहुन्छ, विदेश पलायन हुनु पर्यो भन्नुहुन्छ। आफूमा चाहिँ तपाईँको व्यावसायिक इमान्दारिता नहुने अनि सबै कुरा सरकारबाट अपेक्षा राख्यो भने चाहिँ दुःख पाइन्छ। किनभने अपेक्षाले मान्छेलाई दुःख दिन्छ, आशाले मान्छेलाई निराश बनाउँछ। त्यसकारण म हजुरहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हजुरहरूले यो वर्ष राम्रो चाहिँ कार्यक्रम अथवा चाहिँ योजना बनाएर ल्याउनुहोस्, प्रपोजल बनाएर चाहिँ ल्याउनुहोस्। हामीले के गरिदिनुपर्छ यहाँको होटल व्यवसायीहरूको व्यवसायलाई प्रवर्धन गर्नको लागि सरकारको तर्फबाट के सहयोग चाहिँ चाहिन्छ हजुरहरूलाई, हामी गर्न तयार छौँ। म त्यो प्रतिबद्धता पनि हजुर समक्ष व्यक्त गर्न चाहन्छु। र हजुरहरूले पनि एकदमै आफ्नो व्यावसायिक इमान्दारितालाई कहिले पनि नभुलौँ। सकेसम्म राप्तीको यो प्रवेशद्वार राजधानी छिर्दै गर्दाखेरि यहाँ चाहिँ राम्रो खाना पाइन्छ, हाइजेनिक खाना खान पाइन्छ हैन भनेर चाहिँ तपाईँको सबै सेवाग्राहीहरू पश्चिम महेन्द्रनगरबाट आउने गाडी पनि हजुरकै होटल अगाडि गाडी रोकेर खाना खुवाओस्, काठमाडौँबाट आउने गाडी पनि हजुरकै होटल अगाडि बसेर चाहिँ गाडीले खाना खुवाओस् त्यहाँको प्यासेन्जरलाई। त्यसो भयो भने यहाँहरू चाहिँ सम्पन्न हुनुहुन्छ, आर्थिक रूपमा समृद्ध हुनुहुन्छ र आफ्नो पेसाबाट आत्मसन्तुष्टि पनि प्राप्त हुन्छ। म यति कुरा हजुरलाई जानकारी गराउन चाहन्छु। र अर्को शौचालयको विषय अघि प्रमुख प्रशासनिक अधिकृतले पनि थोरै कुरा यहाँलाई जानकारी गराउनु भएको छ। यो वर्ष हामीले बजेटमै राखेका छौँ, भालुबाङ क्षेत्रमा सार्वजनिक शौचालयको लागि भनेर हाम्रो बजेट छ। अघि प्रशासकीय प्रमुखज्यूले भने जस्तो हामीले स्मार्ट शौचालय बनाउने चाहिँ सपना देखेका छौँ। भनेको राजधानीभित्र प्रवेश गर्दै गर्दा वा कति राम्रो शौचालय भन्ने त्यस्तो खालको शौचालय हामी चाहिँ तपाईँको डिजाइन गर्न खोजिरहेका छौँ। त्यो यहाँले राखेको जिज्ञासा पनि अवश्य पुरा हुनेछ। र अटो व्यवसायी र बस पार्कको चाहिँ व्यवस्थापनको विषयमा हामीले सुरुकै वर्ष अटो र बस पार्कलाई चाहिँ अलि व्यवस्थित बनाउने भनेर बजेट पनि चाहिँ हामीले विनियोजन गरेका थियौँ। प्रदेश सरकारबाट पनि केही बजेट हामीलाई प्राप्त भएको थियो, तर केही प्राविधिक कारणले मैले धेरै कुरा गरिनँ, त्यहाँ हजुरलाई थाहा छ त्यो बजेट किन कार्यान्वयन हुन सकेन भन्ने विषय हामी फेरि कुनै दिन समीक्षा गरौँला। हजुर सबैलाई मैले जानकारी गराइ पनि सकेको छु। र अहिले पनि प्रदेश सरकारसँग हामीले समन्वय गरिरहेका छौँ। यो राजधानीको पालिकामा अथवा राजधानीभित्र एउटा चाहिँ व्यवस्थित बस पार्क हुनुपर्छ, अटो पार्क हुनुपर्छ भनेका छौँ। तर हामीसँग सार्वजनिक जग्गा पनि त्यति पर्याप्त नभएको कारणले जग्गा चाहिँ छ तर चाहिँ वनको जग्गा छ अथवा जग्गा छ त्यो चाहिँ तपाईँको सरकारको स्वामित्वमा नभएका जग्गाहरू छन्। त्यसकारण चाहिँ हामीलाई इच्छा शक्ति हुँदाहुँदै पनि काम गर्न अप्ठ्यारो परिरहेको छ। यसमा चाहिँ हामी प्रदेश सरकारसँग समन्वय सहकार्य गरेर आगामी दिनमा राप्ती गाउँपालिकाभित्र रहेका अटो व्यवसायीहरूलाई व्यवस्थित बनाउने अथवा उहाँहरूको चाहिँ पार्किङलाई व्यवस्थित बनाउने, बस पार्कलाई व्यवस्थित बनाउने, यहाँका चाहिँ होटल व्यवसायीहरू व्यापारीहरूको सुरक्षाको लागि चाहिँ हामीले सरकारको तर्फबाट के सहयोग गर्नुपर्छ, उहाँहरूलाई व्यवसाय रातिसम्म अबेरसम्म पनि ढुक्कसँग सञ्चालन हुनको लागि पनि त्यो खालको चाहिँ सुरक्षा संयन्त्रको चाहिँ हामीले त्यो खालको व्यवस्था पनि गर्ने तयारी चाहिँ हामीले गरी पनि रहेका छौँ। यति कुरा मैले हजुरलाई जानकारी गराएँ। र यहाँ केही साथीहरूले इन्धनको बारेमा पनि प्रश्न गर्नुभएको छ। यो सरकार एकदमै खुला सरकार हो। अझ म त के भन्छु भने म व्यक्तिगत रूपमा किताबको खुल्ला पाना हुँ। त्यो किताबको खुल्ला पानालाई जति बेला पनि पल्टाएर यहाँहरूले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। किनकि हामी यहाँ छलछाम गर्नको लागि सरकारबाट चाहिँ कानुन विपरीत एक रुपियाँ चाहिँ बढी लिनको लागि जनप्रतिनिधि भएको होइन। त्यसकारण हाम्रो लगबुक भरिएको हुन्छ। यहाँहरूलाई आवश्यक परेको बेलामा हामीले कति डिजल अथवा पेट्रोल प्रयोग गरेका छौँ भन्ने कुरा पारदर्शी रूपमा यो अफिसमा आएर हजुरले लिन सक्नुहुन्छ। फेरि मैले यति भन्दै गर्दा अर्को कुरा के हो भने सरकारका थुप्रै कामकाजहरू हुन्छन्, हामी घोराई जानुपर्छ, हप्तामा 2-3 पटक घोराई मिटिङमै दौड्नुपर्छ, बुटोल जानुपर्छ, प्रदेश सरकारसँग विभिन्न कार्यक्रम हुन्छन्। यहाँको जनताको चाहिँ तपाईँको विकास निर्माणको डेलिगेसनको लागि विभिन्न समयमा काठमाडौँ जानुपर्ने हुन्छ अथवा अन्तर सरकार बीचको चाहिँ समन्वय सहकार्य गर्नुपर्ने हुन्छ। त्यसकारण तेल खर्च भएको हुन्छ। त्यो तेल जनप्रतिनिधिले चाहिँ तपाईँको घटघटी खाने त होइन, होइन? यहाँ चाहिँ तपाईँ के हो भने तेल आवश्यक परेको तेल खर्च भएको होला। म यहाँहरूलाई फेरि पनि विश्वस्त पार्न चाहन्छु, त्यो कसैले पनि यहाँ चाहिँ अब यो सबैको जिम्मा त फेरि म लिन सक्दैन। मैले चाहिँ तपाईँको मेरो तर्फबाट होइन यो सरकारको स्थानीय सरकारमा रहन्जेलसम्म कानुन विपरीत हामीले चाहिँ तपाईँको केही पनि गर्ने छैनौँ, नराम्रो काम हामीबाट हुने छैन, राम्रो कति सकिन्छ त्यो गर्नको लागि एकदमै प्रयासरत छौँ भन्ने कुरा पनि म हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को एकजना मित्रले यहाँ राप्ती गाउँपालिका थारूहरूको बाहुल्यता भएको यो क्षेत्र पनि हो भन्नुभएको छ।
म सर्वप्रथम त सम्पूर्ण थारू समुदायप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी जनसङ्ख्या भएको थारूहरू, थारू पनि भूमिपुत्र, यहाँको जनजाति, हामी सबै थारूहरूकै जमिनमा बसेका छौँ। आज पनि यहाँहरूले नै बिक्री गरेको जमिनमा हामीले पाइला टेकेका छौँ। त्यसकारण म हजुरलाई एकदमै सम्मान गर्न चाहन्छु र त्यति भन्दै गर्दा शब्दले मात्रै सम्मान गरेर त पुग्दैन। हामीले यहाँको थारूहरूको लागि, थारूहरूको उत्थानको लागि भनेर हामी निर्वाचित भएर आएकै वर्ष बडघर ऐन हामीले चाहिँ पटक पटक छलफल गरेर त्यो ऐनलाई चाहिँ सभाबाट पास गरिसकेका छौँ। त्यही हो थारूलाई दिने अधिकार भनेको। यहाँ कसैले नसिकाउँदै अथवा चाहिँ प्रदेश सरकारले पनि त्यो काम नगर्दै स्थानीय सरकारले मलाई लाग्छ दाङ जिल्लाको सबैभन्दा पहिला चाहिँ बडघर ऐन ल्याउने चाहिँ पालिका यही पालिका हो। मलाई लाग्छ नेपालमा हामी दोस्रो तेस्रो पालिका भएका थियौँ बडघर ऐन ल्याउने पालिकामा, जहाँ थारूहरूको बसोबास भएको छ। र त्यो बडघर ऐनलाई चाहिँ अब राजपत्रमा प्रकाशन गर्ने कुरा अघि प्रवक्ताज्यूले भनिसक्नु भएको छ। केही विषयमा हामी चाहिँ अझै छलफल गर्न चाहन्छौँ। प्रदेशले ल्याएको ऐन र हाम्रो ऐन नबाजोस् भन्न चाहन्छौँ। त्यसकारण त्यसलाई तपाईँहरूकै सुझाव लिएर अझ उत्कृष्ट बनाउने र सिङ्गो थारू समुदायलाई हामीले सम्मान गर्न त्यसरी पनि खोजेका छौँ। र हामी नै आएपछि यहाँ थारूहरूको हरेली पूजालाई पनि हामीले सम्झिनुपर्छ भन्यौँ र आज थारूहरूको हरेली पूजामा सरकारले धेरै गर्न नसके पनि पूजाको लागि भनेर थोरै सम्झने कार्यक्रम बनाएको छ प्रत्येक वर्ष। हजुरलाई त्यो पनि म जानकारी गर्न चाहन्छु। र धेरै गाउँमा चाहिँ थारूहरूका ती मरुवा थानहरू छन्। ती मरुवा थानहरूको संरक्षण गर्ने दायित्व सरकारको, स्थानीय सरकारको हो। हजुरहरूले नजिकका वडा कार्यालयसँग अथवा वडा अध्यक्षज्यूहरूसँग समन्वय सहकार्य गरेर कहाँ कहाँ त्यस्ता चाहिँ मरुवा थानको टिन फेर्न पर्नेछ, मरुवा थानलाई अझ परम्परागत हिसाबले त्यसको विकास गर्नुपर्नेछ, त्यसमा हजुरहरूको सल्लाह सुझाव आयो भने हामीले आवश्यक पर्ने बजेट विनियोजन गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो अन्तिम कार्यकाल भए पनि यहाँहरूले मङ्सिरमा त्यस्ता मरुवा थानहरू हैन त्यसको संरक्षण गर्ने केही छ भनेपछि छुटेका कामहरूको जिम्मा चाहिँ हामीलाई दिएर जानुहोला। हामी त्यो कुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै थारू लगायत यहाँ सिङ्गो समुदाय, अन्य समुदाय पनि हुन्छ, मगर, गुरुङ, छेत्री, ब्राह्मण हैन, त्यसै गरी चाहिँ दलितहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, सबै समुदायको चाहिँ हामीले उहाँहरूको सम्मान गर्नको लागि भनेर विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। यहाँ चाहिँ हामी आइसकेपछि थारूहरूकै माघी पर्वलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले नै आवाज उठाएको। थारू समुदायको साथीहरूले भन्दा त अझ जनप्रतिनिधिले चाहिँ यो गर्नुपर्छ भनेर हामीले चाहिँ थारू समुदायको साथीहरूसँग छलफल गर्यौँ र आज चाहिँ तपाईँको यो वर्ष अझ हामीले थारूको माघी पर्वै भनेर कोट गरेका छौँ बजेटमा हैन। त्यसै गरी अन्य यहाँको मगर समुदाय, गुरुङ समुदायहरूको उहाँहरूको वेशभूषा, संस्कृति, परम्परालाई जगेर्ना गर्नुपर्छ सरकारले भनेर सबै क्षेत्रमा हाम्रो नजर पुगेको छ। त्यसकारण मैले थारू लगायत अन्य समुदायप्रति पनि मेरो एकदमै श्रद्धा छ, सबैमा मेरो सम्मान छ र यहाँहरूको सल्लाह सुझाव अनुसार सरकार चाहिँ निरन्तर अगाडि बढिरहनेछ भन्ने कुरा पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैले राख्नुभएको जिज्ञासा मलाई लाग्छ लगभग लगभग हामीले पुरा गरेका छौँ। र एउटा पुरानो बाटो, रामनगरको बाटो, वडा नम्बर 2 को बाटो भनेर एकजना मित्रले यहाँ चाहिँ हामीलाई सामाजिक सञ्जालमा अहिले म्यासेज गरिरहनु भएको छ। मैले त्यो प्रश्न गर्ने मित्रलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा रामनगरको त्यो बाटो सबैभन्दा पुरानो बाटो हो भन्ने कुरा मैले त्यहाँका अग्रजहरूबाट सुनिरहेको छु। त्यसकारण म फेरि पनि हजुरलाई भन्न चाहन्छु, सरकारसँग चाहना हुँदा हुँदै पनि हामीसँग सीमित स्रोत साधनको कारणले हामीले सबै गाउँका चाहिँ बाटोहरू बनाउन सकेका छैनौँ। स्थानीय सरकारको प्राथमिकतामा चाहिँ यो राप्ती चक्रपथ रहेको छ। हामीले दक्षिणतर्फको चक्रपथको काम लगभग लगभग कम्प्लिट गरिसकेका छौँ। अब यो वर्ष हामी उत्तरतर्फको चक्रपथ सुरु गर्दैछौँ। त्यसपछि पहाडका बाटाहरू पनि त्यस्तै बाँकी छन्, जस्तो माथि हेऱ्यो भने करङ्गे जाने बाटो, कुनखोलासम्म जाने बाटो, मौरीघाटदेखि घोसखोलासम्म जाने बाटो, त्यसै गरी यता चाहिँ हजुरको चैतेदेखि बाहुनी पाटा हुँदै तल्लो चाहिँ घोसखोला जाने बाटो, यस्ता थुप्रै बाटाहरू हामीले बनाउनु पर्ने छ। त्यसमा सरकारको ध्यान पुगेकै छ तर चाहिँ हामीसँग बजेट अभाव भएको कारणले गर्दाखेरि हामीले सबै बाटाहरू एकैपटक बनाउन सकेका छैनौँ र यो अन्तिम वर्ष धेरै बाटाहरूलाई हामी सम्झेका छौँ। धेरै बाटोमा चाहिँ हाम्रो बजेट परेको छ र रामनगरको बाटो पनि हामीले बनाउने प्रदेश सरकारसँग पनि त्यो प्रस्ताव गरेका थियौँ। त्यहाँ चाहिँ केही बजेट हामीलाई प्राप्त पनि भएको छ र हामीले सकेसम्म यहाँले जुन जिज्ञासा राख्नुभएको छ, पुरानो बाटो भन्नुभएको छ, त्यो पुरानो बाटोलाई हाम्रै कार्यकालमा त्यसलाई सुरु गरेर सम्पन्न गर्न नसके पनि हामीले जति सक्छौँ त्यो बाटोको काम अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अन्तिममा राप्ती गाउँपालिकाको पहाडी भूगोलमा अझै पनि बिजुली बत्ती पुगेको छैन। माथि वडा नम्बर 9 को केही भाग र वडा नम्बर 5 को पुनखोला, त्यसै गरी वडा नम्बर 2 का सिखरे लगायतको केही भूभागमा बिजुली बत्ती पुगेको छैन। हामी बिजुली बत्ती त्यहाँ पुर्याउनको लागि नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरिरहेका छौँ। उज्यालो राप्ती कार्यक्रम चाहिँ हाम्रो गाउँपालिकाभित्र सञ्चालन भइरहेको छ। त्यो कार्यक्रम मार्फत हामीले त्यहाँ विद्युत पुर्याउने हाम्रो चाहिँ त्यो जुन सङ्कल्प छ त्यसलाई पनि पुरा गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष व्यक्त गर्दै यहाँहरूको यो अत्यन्तै रचनात्मक सल्लाह सुझाव यहाँहरूले व्यक्त गर्नुभएको सुझाव जिज्ञासाप्रति म गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको जुन सक्रिय सहभागिता रह्यो, अत्यन्तै धैर्यतापूर्वक यहाँहरू दिनभरि यहाँ बसिदिनु भयो, त्यसको लागि मैले विशेष गरी वडा नम्बर 7बाट आउनुहुने सम्पूर्ण मित्रहरूलाई, त्यसै गरी होटल व्यवसायको उपाध्यक्षज्यू, राजनीतिक दल राप्रपाको अध्यक्षज्यू लगायत राजनीतिक दलका चाहिँ साथीहरू र वन महासङ्घका अध्यक्षज्यू जसले अत्यन्तै रचनात्मक सल्लाह सुझाव दिएर हामीलाई थप हौसला प्रदान गर्नुभएको छ, उहाँलाई र यो सिङ्गो टिमलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई निकै मेहनत गरेर हामीले दिएको जिम्मा अत्यन्तै कुशलतापूर्वक सम्पन्न गर्ने राप्ती प्रेस मञ्चको आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सिङ्गो टिमलाई स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा विषयगत शाखाको तर्फबाट शाखा प्रमुखज्यूहरूले सबैको जिज्ञासा चाहिँ को समाधान गर्नुभएको छ। केही जिज्ञासाहरू फेरि हामी बसेर छलफल गर्नुपर्ने पनि छन्, त्यसलाई हामी सकेसम्म कानुनले दिएसम्म हैन, नियम कानुन अनुसार हामी गर्न मिल्ने कुरालाई गर्नेछौँ र यहाँहरूको सबै टिमलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। र वडा नम्बर 4बाट हाम्रो केही दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूको विषय थोरै मैले सम्बोधन गरिदिनुपर्छ जस्तो लाग्यो। 3जना हाम्रा वडा नम्बर 4 वासीहरूले टिनको छाना पाउनु भएको छैन अथवा टिन पाउनु भएको छैन भन्ने यहाँ गुनासो प्राप्त भएको छ। खास गरेर गाउँपालिकाले खरको छाना हटाउने योजनाको लागि यो सङ्घीय सरकारबाट प्राप्त भएको बजेट प्रत्येक वर्ष करिब 39-40 लाख रुपियाँ बजेट हामी आइसकेपछि निरन्तर त्यो प्राप्त भइरहेको छ। त्यो बजेट हामीले वडालाई जिम्मा दिन्छौँ। वडाले चाहिँ कुन कुन घरमा टिन लगाउनु पर्ने हो, अर्थात् चाहिँ तपाईँ कुन घर अति आवश्यक हो, पहिलो प्राथमिकतामा चाहिँ कुन घर छनौट गर्न पर्ने हो भन्ने कुरा वडाले नै छनौट गर्ने गरेको छ। अब यहाँहरूले वडा अध्यक्षज्यूसँग, वडाको त्यहाँ जनप्रतिनिधिहरूसँग तपाईँहरूको चाहिँ समस्या राख्नुहोला र यो वर्ष वडाले छनौट गरेर पठायो भने, अब त्यहाँ वडाले चाहिँ छनौट गरिदिएन भने फेरि समस्या हुन्छ है। तपाईँहरूले वडाले छनौट गर्नको लागि तपाईँकै छेउमा बस्नुभएको जनप्रतिनिधि हुनुहुन्छ, 8 नम्बर वडाको वडा सदस्यज्यू, उहाँसँग चाहिँ सल्लाह लिनुहोला के गर्नुपर्छ वडाबाट छनौट हुनको लागि। त्यसो भयो भने तपाईँहरूको घर यो वर्ष हामीले पठाउने चाहिँ बजेटमा तपाईँहरूको छाना चाहिँ मा टिन लाग्नेछ। मैले यति भन्दै यो कार्यक्रमको व्यवस्थापन गर्ने सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै यो सरकारको यो सार्वजनिक सुनवाईमा आज 3जना वडा अध्यक्षहरूलाई मैले देखेँ। यो अन्तिमसम्म यो सरकारको चाहिँ सार्वजनिक सुनवाईमा हामीले कतै जवाब दिन पर्ने हो कि भनेर एकदमै इमान्दारीपूर्वक अन्तिमसम्म बस्नुहुने वडा नम्बर 3 का वडा अध्यक्षज्यू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू र वडा नम्बर 2 का वडाज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
किनभने जवाबदेहीको हिसाबले हामी सबै उत्तिकै जिम्मेवार छौँ। यहाँ पालिकाको अध्यक्ष मात्रै जिम्मेवार बन्ने होइन, प्रमुख प्रशासनिक अधिकृत मात्रै जिम्मेवार बन्ने होइन, एउटा उपाध्यक्ष मात्रै जिम्मेवार बन्न हुँदैन भन्ने कुरा हो। र न्यायिक समितितर्फ आएका चाहिँ जिज्ञासालाई पनि हामीले सकेसम्म न्यायिक सम्पादन गर्ने विषय उपाध्यक्षज्यूको क्षेत्र अधिकारभित्र पर्ने भएको हुनाले मेरो तर्फबाट हुने सहयोग मैले गर्नेछु। यति भन्दै मैले चाहिँ यहाँहरूको सबैको यो जिज्ञासाप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो सार्वजनिक सुनुवाइ कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद।